नमस्ते अनि चाहन्छु सबैजनालाई र सबै हजुर सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदमै आराम छु। अनि पोखराबाट शुभ बिहानी सबैजनालाई। अनि म चाहिँ बिहानै कपाल धोएर चाहिँ सफा गरेर निस्केको। अनि आज चाहिँ पोखराको वेदर चाहिँ एकदम शीतल छ, आम्माम गर्मी भएर क्या म त हेर्नु न स्टिल पसिना यस्तो गर्मी छ पोखरामा अहिले चाहिँ। अनि आज चाहिँ रातभरि पानी परेर चाहिँ हल्का शीतल भयो। अनि म चाहिँ माथि घरतिर चाहिँ आमालाई चाहिँ पोर्क खान मन लाग्यो भने म चाहिँ गाउँतिर चाहिँ पोर्क पठाएर चाहिँ फर्किँदैछु। मेरो हातमा रोटी छ, हाम्रो ब्रेकफास्ट सासु बुहारीको। सो त्यही हो, आज हामी के गर्छौँ तपाईँलाई म यो भिडियो मार्फत देखाउने छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। हे रामजी, कस्तो सुतेको सिरी सिरी, हाम्रो सिरीको हालत के भयो? कस्तो सुतेको सिरी, के भयो? ओके साथीहरू, हाम्रो बिहानको खाना चाहिँ खाइसक्यो हामीले। अनि बाहिर पानी परिरहेको छ, यस्तो ठुलो पानी परेको छ। झन् आज कति धेरै कामहरू थियो, ब्याङ्कमा जानु छ, ब्याङ्कमा गएर स्टेटमेन्ट निकाल्नु छ, त्यो पछि मेरो अफिसको टिकट प्रिन्ट गर्नु छ, त्यो पछि फ्लेक्स प्रिन्ट गर्नु छ। My God, के कामको लागि आएको, पानीले बिजोग बनाउने भयो। अब यो पानी कति बेला बिदा हुन्छ र म जान्छु, म जान पाउँछु भनेर म वेट गरिरहेको छु। गर्मीले मन नै लागिसक्यो, छिटो छिटो काम भएर गाउँ भागिहाल्ने भनेको। पसिना आएर हाँसी अहिलेसम्म नि यस्तो नि हुन्छ त। बिहोस बिहोस होला जस्तो छ, बिहोस। ओके गाइज, म चाहिँ स्कुटरमा पानीले भिजी भिजी भए पनि आइपुग्यो यता बहिनीकोमा। हेर्नुहोस् बाहिर पानी परिरहेको छ रे। केही छिन हामी पानी रोक्छ कि रोक्दैन वेट गर्छु। रोक्यो भने रोक्यो, रोकेन भने चाहिँ अब ट्याक्सी लिएर जानुपर्ने हुन्छ साथीहरू। ओके साथीहरू, हामी जानलाई त रेडी भयो, तर पानी रोकेकै छैन, पानी रोकिने नाम नै लिएको छैन। त्यही भएर चाहिँ पानी नरोकिनुभन्दा अगाडि चाहिँ हल्का सेल्फ केयर गरौँ होइन। मेरो यहाँ थ्रेडिङ गर्ने टाइम भएको छ के, त्यही भएर म चाहिँ सुरुमा थ्रेडिङ गर्छु, त्यो पछि के हुन्छ देखाउँछु। मेरो पोखराको बसाइ यस्तै भइरहेको छ, गर्मी गर्मीले हत्तु भइसक्यो मलाई। यहाँ पसिनै पसिना देख्न सक्नुहुन्छ तपाईँहरूले, गाह्रो छ हौ मलाई। पसिनै मिठो घाम लाग्यो है साथीहरू अहिले त। ऊ हाम्रो बाजेको यहाँ एभोकाडो हो कि अभोकाडो हो कि के हो त्यो छै। आफूलाई मन पऱ्यो खान्थ्यो, मन पर्दैन।
आप खाएंगे।
अब हामी के खान्छौँ? आँप खान्छु, म्याङ्गो।
म्याङ्गो।
ओके गाइज, हाम्रो थ्रेडिङ
छोया।
भन्नै आउँदैन हौ, थ्रेडिङ गऱ्यो। अब चाहिँ हामी घर जान्छु, किनभने मेरो ब्याङ्कको काम चाहिँ आज नहुने भयो, त्यही भएर भोलि जान्छु म फेरि पनि त्यही ठाउँमा। यहाँ गर्मीले हत्तु भइसक्यो। सो आज चाहिँ हामी घरमा मोमो बनाएर खाने प्लानिङ छ। सो अब हामी फटाफट घर जान्छु, त्यो पछि के के गर्छु तपाईँहरूले देखाउँछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला।
नभुल्नु होला।
ओके गाइज, हामी चाहिँ घर जाँदैछु। अनि उताको बाटो हिँडेन क्या हामी चाहिँ, लास्टै गाडीको च्याउ च्याउ चाहिँ दिमाग खराब हुन्छ यार पोखरामा।
हामी सुनसान बाटो बनाउँदैछ, सुनसान गल्ली। हेर्न मौसम कस्तो राम्रो भयो एकैछिनमा,
धेरै आँख पनि हुन्छ न।
कस्तो राम्रो देखेको मौसम। मलाई त टाउको दुखेछ हौ साथीहरू, गर्मी भएर के। फेरि बसमा चढ्नुभन्दा त मलाई हिँड्नै मजा आउँछ के। अब ठुलो कुलो कुलो हिँडिरहेको छ। यो गाडी नभएको ठाउँतिर हिँडेको कस्तो आनन्द आएको कि। ठिकै पनि रहेछ हौ यहाँ त, ढिकी छ यहाँ, जातो छ। समाज घर हो यो? होइन, यो समाज घर ए उता त रहेछ।
जनकल्याण
जनकल्याण थाकको रहेछ, थाकको समाज घर रहेछ नि त यहाँ।
कसरी है।
यस्तो दामी आयो है वेदर त, कसम से हाम्रो यहाँ त। टिकटकको भाइरल प्लेस, आइसक्रिमको भाइरल प्लेस। हामी पनि भाइरल आइसक्रिम खाऊँ आज है।
हुन्छ नि।
किन हो र तपाईँको यो यस्तो भाइरल हुने?
सस्तो दिन्छ नानी, सस्तो।
सस्तो भएर?
फ्रेस हुन्छ फेरि। हामी त बिहान आएको बेलुका टिपिन्छ, भोलि बासी राखेको पनि
हजुर, यो चाहिँ हाम्रो 25 रुपिस भयो है।
हजुर हजुर।
मार्यो घामले पोलेर यस्तो अवस्था भएछ हाम्रो। मैले यसको मुखमा हानिदियो, ओहो
झन् ठुलो मुख यहाँ सुन्यो।
सुनाइदियो। यस्तो गर्मी छ झन् साथीहरू अहिले त, ओ my God. बिहान यस्तो पानी परेको थियो, अहिले त मन नलाग्यो अबि। यस्तो कुलोको छेउछाउ हिँड्दा नि के हो यस्तो हुने यहाँ? हामीलाई यहाँ यति घामले यस्तो पोलेछ बिचरा मेरो बुढा कसरी काम गर्यो होला, कसरी काम गर्यो होला।
कति बोल्यो होला, गाह्रो छ पैसा कमाउन। सोचे जिन्दगी।
ल साथीहरू, फाइनल हाम्रो किमा पनि रेडी भएर हामी ल्याइसक्यो। यस्तो डेन्जर घाम लाग्यो। अब चाहिँ घर गएर फटाफट फटाफट मोमो बनाएर खाने। हेर्नुहोस् कञ्चन टोलको भ्यू यस्तो छ अहिले, कञ्चन टोलबाट देखिने भ्यू। गाउँमा घामलाई नि यत्तिको साह्रो त पोल्दैन हौ छ्या। यसै त काली म, अब झन् पोखराको घामले यस्तो डेन्जर डढेर जाने भयो, यस्तो डेन्जर डढ्नु भयो अब म।
अझै बाबालाई त छोडेको रे कि अझ टिकट त।
प्रिन्सको मम्मीलाई होइन के अरे।
आजै लाउने हुनेले फेरि के अरे आमा।
हाम्रो मोमो is ready.
के हेरेको होला फेरि हेर्न
चट्गामा मेना
सरको छ फेरि उ यहाँ
लागेन, नुन लागेन
मधुरो लाहा
दुइटैमा।
के हो र यो?
टन्न मोमो खायो साथीहरू। अब यसो मोमोलाई हल्का घटाउनु पर्यो, फ्रेस हावा खान निस्केको हामी चाहिँ। एकछिन पानी पर्यो अघि दिउँसोको घामले है छोरी, दिउँसोको घामले त बेहालै बनायो। त्यही भएर यसो एक राउन्ड चाहिँ हामी घुमेर आउँछु। पसिना हेर्नु न, पसिना आयो मलाई त। यो पसिना नआउनलाई के गर्नुपर्छ साथीहरू, प्लिज सजेस्ट मी। अनि साथीहरू मैले तपाईँहरूलाई भनेको थिएँ नि म Q&A video बनाउँछु, तपाईँको क्वेसन, तपाईँको मनमा लागेको त्यस्तो केही जिज्ञासाहरू छ भने राख्नुहोस्, म त्यसको एन्सर दिन्छु भनेको थियो। तर तपाईँहरूले क्वेसन नै गर्नु भएको छैन, जम्मा 6-7 वटा मात्रै आएको छ। 6-7 वटाको लागि मैले भिडियो बनाएर भएन। सो त्यही भएर तपाईँहरूलाई केही कुराको जिज्ञासा छ भने प्लिज कमेन्ट डाउन बिलो, म एन्सर दिन्छु जसरी पनि। के साथीहरू, सो अहिले चाहिँ 9:30 जति भइसक्यो। मैले भिडियो अघि नै एन्डिङ गरेको, तर ब्याड लक भिडियो त रेकर्ड नै नभएको रहेछ, त्यही भएर चाहिँ अहिले एन्डिङ गर्दैछु। सो आजको काम त्यस्तै भयो, ब्याङ्कतिर जाने कामहरू थियो। बिहान चाहिँ ठुलो पानी परेको थियो, अनि दिउँसो चाहिँ फेरि यस्तो रेन्ज चर्को घाम लाग्यो कि, अनि त्यही भएर बजारतिर जान पनि अल्छी नै लाग्यो घामले गर्दाखेरि। कामहरू के के भयो के के भयो। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब छिट्टै अर्को नयाँ भिडियो लिएर आउनेछु। एकदमै गर्मी छ पोखरामा, त्यही भएर भिडियो बनाउन पनि खासै जागर चलिरहेको छैन, तर सकेसम्म बनाउने कोसिस गर्छु। अब सकेन भने त्यस्तै हो, छोड्छु। र सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा। र यदि तपाईँहरूले मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेको छैन भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर अझै धेरै माथि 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 लगिदिनु होला भन्दै सबैजनालाई धन्यवाद भन्न चाहन्छु। शुभरात्रि।